ब्रह्मज्ञानी परमपूज्य श्री 1008 खप्तड बाबा तत्पुरुषका करकमलबाट पोखिएको अमृतको ग्रन्थ म र मेरो कर्तव्य। ब्रह्मज्ञानी परमपूज्य श्री 1008 खप्तड बाबा तत्पुरुषका कृपा। खप्तड तपोभूमिमा बस्ने एक चिन्तकको नाताले मेरो मनमा धेरै पटक उब्जिरहेको एउटा मुख्य कुरा यही छ कि विश्वको एकमात्र स्वतन्त्र हिन्दू राष्ट्र नेपालमा विगत केही दशकदेखि धार्मिक शिक्षाको स्तर अनुपातमा ह्रास हुँदै गइरहेको छ। यही पद्धति कायम रहने हो भने केही वर्षपछि हाम्रा पूर्वजहरूले हाम्रै लागि छोडेर गएका धार्मिक शिक्षाका पाठहरू हामीले अन्य संस्कृति र समुदायबाट सापट माग्नुपर्ने अवस्था समेत आइपर्न त्यति कठिन छैन। हाम्रो संस्कृतिको मूल स्रोत संस्कृत भाषा हिन्दू संस्कृतिदेखि बिल्कुल विपरीत संस्कृति भएका एसिया तथा युरोपका कैयौं राष्ट्रहरूमा महत्व पाई पठन पाठन तथा अनुसन्धानको विषय समेत भइरहेका छन्। हाम्रो देशको वर्तमान परिस्थिति अनुसार पनि समय त्यति बितिसकेको छैन। धार्मिक शिक्षा तथा हिन्दू संस्कृतिको सम्वर्धन तथा विकासको लागि समय अझै यथेष्ट छ। यस हिन्दू राष्ट्रमा धार्मिक शिक्षा एक अनिवार्य विषयको रूपमा प्रत्येक शिक्षा मन्दिरहरूमा पढाइने प्रबन्ध गर्न सके विदेशी संस्कृतिले अलमलिन लागेका हाम्रा युवा वर्गले देखासिकीबाट भौतिक प्रवाहमा नपरेर धार्मिक अनुशासनका साथै आफ्नो कर्तव्य र जिम्मेवारीलाई चिनेर अझै कर्मठ नागरिक हुने मौका पाउने थिए। धर्म र धार्मिक शिक्षाको अर्थ मेरो सोचाइमा संकीर्णता, साम्प्रदायिकता, रूढिवाद र अन्धविश्वास बिल्कुलै होइन। त्यसको सट्टा वैज्ञानिक व्याख्या सम्पन्न परम व्यवहारिक, उदार, विशाल तथा अविरोधी धर्म र धार्मिक शिक्षा हो। संक्षेपमा माथिको भनाइको मेरो अभिप्राय यो हो कि कुनै पनि विदेशीले संसारको एक मात्र पवित्र हिन्दू देशमा आउँदा, बस्दा र फर्कदासम्मको यस्तो अनुभव गरोस् कि म हिन्दू देशमा आएँ, बसेँ र अहिले म हिन्दू देशबाट फर्कन लागेको छु। यस उद्देश्यको पूर्ति गर्नलाई एक सरल तथा स्थूल साधन यो पनि हो कि प्राय मुख्य मुख्य वर्गहरू, मुख्य मुख्य मार्गहरू, विद्यालय, कार्यालयहरूमा हिन्दू संस्कृतिका परिचायक श्लोकहरू प्लेटहरूमा टाँस्ने व्यवस्था भए साह्रै बेस हुने थियो। त्यस्ता प्रेरणादायी वाक्यहरू र देश, धर्म, संस्कृतिको गौरववर्धक वाक्यहरू वेद, उपनिषद, गीता, रामायण, महाभारत, उपदेशप्रद बुद्ध वचनबाट लिन सकिन्छ। ग। सम्पूर्ण विश्वमा मानव मात्रको अधुरो, अपुरो र दूषित राजनीति प्रत्येक क्षेत्रमा पाइला पाइलामा टाँसिएको छ। सुधारको नाममा नैतिकता, अनुशासन तथा धर्मका आधारभूत नियमहरूमाथि नै कुठाराघात भइरहेको छ। धर्म र संस्कृतिका विकृत परिभाषाहरू बनाएर अन्धे नैव नियमाना यथान्धाको उक्ति चरितार्थ भइरहेको छ। यो भन्नुपर्दा निकै दुःख लाग्दछ कि आज संसारको गतिविधि केही अर्कै प्रकारको छ। सम्झनुपर्ने कुरा यो छ कि मानव त केवल आत्मा हो, न केवल शरीर। मानव ती आत्मा र शरीरको सुमधुर संयोग हो। मानवको बनावट दोहोरो छ। यस प्रकारको दोहोरो बनावटका लागि आहारा पनि दोहोरो चाहिन्छ। यसमा कसैको पनि दुईमत हुन सक्दैन। आत्मालाई आत्माको खुराक र शरीरलाई शरीरको खुराक दिनुमा नै मानव जीवनको सार्थकता निहित छ। आत्माका भोजन हुन् अहिंसा, सत्य, वैराग्य, इन्द्रिय संयम, तप, आत्मस्वरूपमा सदा रमाउनु र शरीरका भोजन हुन् सात्विक भोज, वस्त्र, आवास आदि।
आज संसार रूपी रंगमञ्चको हलचलतर्फ आँखा उठाई हेर्दा यस्तो लाग्छ, मानव विश्व आत्मालाई बाहिर छोडेर केवल शरीर मात्रसँग टाँसिन पुगेको छ। आजको यस भौतिकवादको होडमा प्रत्येक व्यक्ति अथवा राष्ट्र आफ्नो छिमेकीलाई पछि पार्नमा आफ्नो लक्ष्य बनाउँछ। आज मानव मात्रको मन, वचन र कर्ममा भौतिकताले यस्तो गहिरो जडा गाडेको छ कि उसको बोलचाल, रहनसहन र सोच विचार आदि सबैमा केवल भौतिकताको नै छाप देखिन्छ। हानिकारक आकांक्षा, महत्वाकांक्षाहरू, पदार्थवादको होडबाजी, पार्थिव ढिस्सावाल भोजन, वस्त्र र भोगविलासमा डुबिरहनु आजका मानवको सर्वोच्चताको मापदण्ड बनेको छ। यही नै आजको महत्त्वपूर्ण र जीवन्त प्रश्नहरू बनेका छन्। तर आत्मा जो भोकले चिच्याइरहेको छ, त्यसको चिन्ता आज कसलाई छ? आज सम्पूर्ण विश्वको आत्मा भोको छ र शान्तिको खोजमा भट्किरहेको छ। सुखका लागि लालायित छ। त्याग र वैराग्य तथा संयमको आत्ममुखी प्रवृत्तिका लागि छटपटाइरहेको छ, जुन उसको अस्तित्व वास्तविक भोजन हो। आत्मालाई आत्मानुरूप खुराक दिन सकिएन भने निश्चय नै त्यो दिन टाढा छैन कि सम्पूर्ण विश्वको रंगमञ्च त्राही त्राहीको कष्टदायी आवाजले गुन्जयमान हुनेछ। साह्रै दुःखको कुरा छ कि आजको सुधारवादी मानव अति द्रुत गतिले न केवल भौतिकतातर्फ लम्किरहेको छ, अपितु अनुशासन, नैतिकता, श्रद्धा, विश्वास आदि मानवोचित सद्गुणहरूलाई पनि सहर्ष, गौरवपूर्ण, उद्दण्ड बुद्धिले गुमाइराखेको छ। आज संस्कृति र नैतिकताको बारेमा भाषण दिनु एक प्रकारको फेसन जस्तै भएको छ। आश्चर्य त यस कुरामा छ कि सुधारक महाशयहरू संस्कृतिको कुनै सन्तोषजनक परिभाषा समेत दिन सक्दैनन्। धर्मको नामसम्म लिन लाज र संकोच मान्दछन्। सायद उनीहरू डराउँछन्, धर्म कर्मको नाम लिएर पाषाण युगमा पुनः नफर्कियौं। धर्मको सट्टामा संस्कृतिको नामलाई नै फिक्का र बनावटी हाँसोको साथ बारम्बार दोहोर्याइरहन्छन्। यदि कसैलाई वास्तवमै सुधारको चाहना छ भने शिक्षा मन्दिरहरू अर्थात् विद्यालय र क्याम्पसहरूमा धर्म शिक्षा नामको एक अनिवार्य विषय समावेश गरेर स्तर अनुसार पाठ्य पुस्तक तयार गराई पठन पाठनको व्यवस्था हुनुपर्दछ। मेरो सोचाइमा वर्तमान जटिल र अनैतिकतापूर्ण परिस्थितिमा सुधारको कुनै अन्य ठोस उपाय छैन। धर्म र धार्मिक शिक्षाको अर्थ मेरो अभिप्रायमा अन्धविश्वास, रूढिवाद तथा संकीर्णता होइन, बरु त्यसको विपरीत विज्ञान प्रतिपादित उदार हिन्दू धर्म नै मेरो अभिप्राय हो। उदारताको अर्थ धर्मको मौलिकतालाई उल्लङ्घन गर्नु होइन, अपितु यसलाई सरल र विस्तृत परिभाषा दिनु नै हो। आजको संसारमा विज्ञानको विकास आवश्यकता भन्दा निकै बढी भइरहेको छ। आजको संसार विज्ञानको अत्याधिक विकासले गर्दा केही क्षणको अन्तरालमा सम्पूर्ण सृष्टिसहित नाश हुन सक्ने भयावह स्थितिसम्ममा पुगिसकेको छ। अब आजको संसारलाई विज्ञानको बढी विकासको होइन, नैतिकता र अनुशासनको बढी आवश्यकता छ। यस अनिवार्य आवश्यकतालाई केवल धर्म शिक्षाले मात्र पूरा गर्न सक्दछ। यसबाहेक अरू कुनै उपाय नै छैन। आजको संसार मस्तिष्क विकसित हुँदा हुँदै हिमालय जति ठूलो भइसकेको छ। त्यसको विपरीत आजको संसारको हृदय संकुचित हुँदा हुँदा झिँगाको टाउको समान सानो भइसकेको छ। अब हृदयलाई मस्तिष्कको अनुपातमा बढाउने हो अथवा मस्तिष्कलाई नै हृदयको अनुपातमा घटाउने हो, जो एकमात्र अनिवार्य आणविक युद्धद्वारा नै सम्भव छ र हृदयलाई मस्तिष्कको अनुपातमा ल्याउन नैतिकता, अनुशासन र आध्यात्मिक शिक्षाद्वारा नै सम्भव छ। यो कुरा तपाईहरूको इच्छामा नै निर्भर छ। जुनसुकै अवस्थामा पनि सन्तुलन अवश्यम्भावी छ। प्रकृतिका नियमहरू अकाट्य छन्।
उनलाई हामी आफ्नो बुद्धिको शक्तिले छल्न सक्दैनौँ। मानवता र समयको माग भन्दा भन्दै आफ्नो मौलिक परम्परा प्राप्त सामाजिक, वैयक्तिक र शास्त्रीय मर्यादाहरूलाई तोड्ने प्रयास नगर। यसबाट लाभको सट्टा हानि नै होला। के मानवताले अझै पनि, जबकि उसको भीषण भविष्यमा छाप लागिसकेको छ, एक पटक मात्र पछाडि फर्केर हेर्ला? के मानवताले अझै पनि, जबकि उसको भीषण भविष्यमा छाप लागिसकेको छ, एक पटक मात्र पछाडि फर्केर हेर्ला? के उसले सांसारिक आनन्दभन्दा परको वास्तविक परमधामको एक झलक पाउला? ज। निकै गहिराईसम्म पुगेर विचार गर्दा स्पष्ट नै प्रतीत हुन्छ कि आज संसारमा धर्म र संस्कृतिका नयाँ नयाँ परिभाषाहरू बनाइँदैछन्। कहीँ कहीँ त ती नयाँ परिभाषाहरूले यी शब्दहरूको मौलिक रूपलाई नै विकृत गर्न थालिसकेका छन्। तर सत्य भनेको सत्य नै हो, जसलाई आवरण दिनु कठिन मात्र होइन, असम्भव नै छ। संस्कृति शब्दको वास्तविक परिभाषा खोज्ने हो भने कुनै पनि देशको भाषा, वेशभूषा, रहनसहन, खानपिन र चरित्रबाट नै त्यस देशको संस्कृतिको ज्ञान हुन्छ। अर्थात् ती भाषा, वेशभूषा, खानपिन, रहनसहन र चरित्रबाट मानिसको हृदयमा जो संस्कारको छाप परेको छ, ती संस्कार नै उसको संस्कृति हो। अतः यी पाँच समूहलाई नै संस्कृति भन्न सकिन्छ। धेरै विस्तारमा नगई छोटकरीमा यति भन्नु पर्याप्त हुनेछ कि हिन्दू संस्कृतिको भाषा हो। संस्कृति यो परम वैज्ञानिक र पूर्ण भाषा हो, जस स्वर र व्यञ्जनमा गरी 50 अक्षर छन्। प्रत्येक ध्वनिको उच्चारण यही भाषामा मात्र सम्भव छ। लेखिए अनुसारको उच्चारण गर्नु र उच्चारण गरे अनुसार लेख्नु यही भाषामा मात्र सम्भव छ, अन्य कुनै भाषामा सम्भव छैन, जुन संस्कृत भाषाको प्रमुख विशेषता हो। हिन्दू साहित्य विशाल छ। वेद, उपनिषद, ब्रह्म विद्याका मूल स्रोत हुन्। हिन्दू साहित्यमा 1,25,000 श्लोक संख्या भएका जस्ता महान काव्यहरू धेरै छन्। आहार र शौचाचार पनि हाम्रो संस्कृतिको प्रधान अङ्ग हो। विश्वको यस भूभागमा शताब्दीौं पहिले नै पाक शास्त्रको निर्माण भइसकेको थियो। चिनी र विभिन्न मसलाहरूको प्रयोग पहिले नै यसै संस्कृतिमा सुरु भएको थियो। अन्य धर्म, संस्कृति र समुदायका मानिसहरूले पछि हिन्दू संस्कृतिबाट यी कुराहरू सिकेका हुन्। स्वच्छताको बारेमा भन्ने हो भने पनि स्वच्छ र पवित्र भएर भोजन गर्नु तथा ब्राह्मणका लागि प्रातः स्नान इत्यादिका नियमहरू सबैभन्दा पहिले यसै संस्कृतिमा बनेका थिए। यी सब उच्च स्तरका कुराहरू हाम्रो आफ्नो संस्कृतिमा हुँदाहुँदै पनि हाम्रा सुशिक्षित युवावर्ग अन्य सभ्यतामाथि मोहित भएर अगाडि बढ्दै फुर्ती साथ तिनको अन्धाधुन्द अनुकरण गर्दै आफूलाई परम आधुनिक मान्न पुगेका छन्। यदि उनको दृष्टिमा उही बाटो ठिक ठहरिन्छ भने उनलाई रोक्ने पनि कसले? तर मेरो आधुनिक आत्मजनहरू हो, शान्त मनले आफैले विचार गर। मेरो विचारमा त भौतिक विकास सम्बन्धी वैज्ञानिक ढङ्ग र सामग्री अवश्य नै ग्रहणयोग्य र अत्यावश्यकीय छन्। तर जहाँसम्म संस्कृति, सभ्यता र धर्मको प्रश्न छ, ती त तिम्रा आफ्नै श्रेष्ठ हुन्। त्यसै कारण त्यसै अनुसारको आचरण गर्नुमा प्रत्येक दृष्टिबाट तिम्रो कल्याण छ। तर पनि आफ्नो इच्छा अनुसार गर्न तिमी पूर्ण स्वतन्त्र छौ। मेरो विचारमा कुनै पनि मानिसले बिर्सन नहुने र अत्यन्तै महत्त्वपूर्ण कुरा यही छ कि सांस्कृतिक स्वाधीनता नै वास्तविक स्वाधीनता हो। पूर्ण स्वाधीनताको अर्थ केवल राजनीतिक स्वाधीनता मात्र होइन, त्यसको साथै सांस्कृतिक स्वाधीनता अपरिहार्य छ। मुख्य कुरा यही छ कि अनेक जातिले एकपटक गुमाइसकेको राजनीतिक स्वाधीनता समय र परिस्थितिले साथ दिँदा पुनः फर्काएका छन्, तर एकपटक गुमिसकेको धार्मिक र सांस्कृतिक परम्परा अपरिवर्तित र पूर्ण रूपमा कायम गर्नु कुनै पनि समुदायको जीवनमा प्राय असम्भव छ। संसारका कैयौं देशको इतिहास र यसका कुराको पूर्ण साक्षी छ। प्रत्येक धार्मिक स्वाधीनताका इच्छुक जनले यस कुरालाई स्वयं शान्त हृदयले विचार गर्नु अत्यावश्यक छ।